नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज असोज महिनाको 9 गते बिहिबार, साताको अन्तिम कारोबार दिन, सेप्टेम्बर 25 तारिक। आजको नेप्सेको समरी नै भनौँ। अब आज हजुरहरूको कमेन्टलाई चाहिँ मैले लिँदिनँ, भोलि अब यता बजार बन्द हुन्छ, मैले चाहिँ हजुरहरूको कमेन्टको भिडियो भोलि लिएर आउनेछु। आजको भिडियोमा, हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई एकमुष्ट लिएर आउनेछु। आजको भिडियोमा चाहिँ मैले नेप्सेको समरीलाई चाहिँ के भइरहेको छ र अब के हुन सक्छ भन्ने कुराहरूको विषयमा चाहिँ आज यो भिडियोमा प्रस्तुत गर्नेछु। आजको बजार हिजोको अपेक्षा र आजको बजार चाहिँ लगभग लगभग मिलेको छ, किनभने दसैँको मुखमा हामी भइरहँदाखेरि भोलि पनि केही करेक्सन हुन सक्छ बजारमा सानोतिनो भनेर मैले भनेको पनि थिएँ होइन। अब आज बेचेको पैसा चाहिँ कतिपय लगानीकर्ताहरूको चाहिँ आइतबारसम्म खातामा आउने हुनसक्छ है। नर्मल लगानीकर्ताहरूको 3-4 दिन लाग्नेहरूको त आउँदैन, तर कतिपय लगानीकर्ताहरू जो ब्रोकरसँग टचमा हुनुहुन्छ उहाँहरूको पैसा भनेको पर्सिको दिनमा चाहिँ लगभग खातामा आइसकेको हुन्छ। त्यो भनेको आज बेच्नेहरूले भोलि शुक्रबार ट्रेडिङ पो हुँदैन, अफिसियल कारोबार हुन्छ, त्यसपछि चाहिँ आइतबारको दिनमा चाहिँ खातामा आउने हुन्छ। त्यो कारणले गर्दा पनि आज केही सेलिङ प्रेसर चाहिँ आउने अनुमान चाहिँ थियो मेरो, र आज केही सेलिङ पनि आएको देखिन्छ। सुरुवातमै बजार घट्यो होइन, आजको लो भनेको 2638 लेभलसम्म आइपुगेको थियो। त्यसपछि चाहिँ बजार बिस्तारै बढेर अर्को एउटा हायर हाई बनायो। आजको हायर हाई भनेको लगभग 2661सम्मको देखिन्छ। त्यसपछि चाहिँ फेरि बिस्तारै यो भनेको लगभग 12:45सम्मको समय चाहिँ बजार बढेको थियो। त्यसपछिको समय भनेको बजार घट्यो, अनि तर यसले चाहिँ अब हायर हाई हायर लो चाहिँ बनायो, यो लो भन्दा यो लो माथि नै थियो। त्यसपछि चाहिँ बजार लामो समय साइडवेज भएर अन्तिममा केही घट्यो र बढ्ने कोसिस गरेर बजार बन्द भएको छ। यो अन्तिममा यसरी बढ्नु भनेको जुन लास्टको 15 मिनटको एभरेज सिस्टम हटाएसँगै चाहिँ यो लास्टको चाहिँ थोरै एउटा क्यान्डल चाहिँ एकदम स्ट्रङ ग्रिन बनेर प्राय बन्द हुन्छ कि त्यस्तो देखिरहेको हुन्छ। समग्रमा हेर्दाखेरि आज पनि बजारमा केही सेलिङ प्रेसर चाहिँ रह्यो, बढ्न खोजेको हो, बढाइयो र बढाइसकेपछि फेरि बजार चाहिँ अलिकति घट्यो। त्यसपछि चाहिँ साइडवेज अलिकति लगानीकर्ताहरू चाहिँ इन्डिसिजन भए, इन्डिसिजन हुँदाहुँदै बजार चाहिँ बन्द भएको छ। भोल्युम हेर्दाखेरि पनि लगानीकर्ता एकदमै इन्डिसिजन छन्। अब बेचौँ बजार बढ्ने माहौल बन्दैछ होइन, अब सबै कुराहरू बाहिरी कुराहरूलाई हेर्दाखेरि चाहिँ बजार बढ्ने अवस्थामा देखिन्छ। अब नबेचौँ चाहिँ बजार अब घट्छ कि भन्ने पनि छ होइन, यस्तो दुधारमा भइरहेको अवस्था देखिन्छ भने भोल्युमबाट हेर्दाखेरि चाहिँ एकदम भोल्युम घट्दो क्रममा छ। त्यो कारणले गर्दा लगभग बजारले केही बटम लगाएको हो कि बजार अब बिस्तारै माथि फर्किन्छ कि भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ। लागौँ समरीतर्फ। आज बजार 2.35% अर्थात् 0.08%ले घटेर 2652 बिन्दुमा बन्द भएको छ। जम्मा 3 अर्ब 26 करोड बराबरको कारोबार भएको छ। 107वटा कम्पनीको मूल्य बढ्यो, 139वटा कम्पनीको मूल्य घट्यो भने 5वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनर हिमस्टार 10% पोजिटिभ सर्किट लागेको छ। यो चाहिँ पछिल्लो समय लगातार पोजिटिभ सर्किट लगाइरहेको छ। त्यसै गरी बढ्नेमा केपिसिएल छ, अनि जिएलबिएसएल, अनि GLH, CHL, MKJC, Nesto, GHL लगायतका कम्पनीहरू चाहिँ आजकै टप गेनरमा परेका छन्। टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। सिटी आज हिजो पोजिटिभ सर्किट लागेको थियो, आज झन्डै 8%ले घटेको छ। त्यसै गरी एनएबिपिसी घटेको छ, समता घटेको छ, एसपिएचएल घटेको छ, सिक्लेस, टिएसएचएल, पिआरएन, सिओआरबिएल लगायतका कम्पनीहरू चाहिँ आज घटेका छन्। अनचेन्ज कम्पनी हेर्ने हो भने एएनएल, जिबिबिएल, जिबिआइएमई, एमएचसिएल अनि एमकेसिएल परेको देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। एनआरआइसी सबैभन्दा बढी कारोबार भएको छ। त्यसै गरी युएनएचपिएल, एचआरएल, केपिसिएल र एलबिबिएल छन् भने टप भोल्युममा कारोबार हुने कम्पनी आज युएनएचपिएल परेको छ 3,89,000 किता, केबिएल 2,18,000 किता, एनआरआइसी 2,11,000 किता र जिएलएच 2,11,000 किता नै कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। सब इन्डेक्स हेर्ने हो भने आज ब्याङ्किङ इन्डेक्स केही ग्रिन देखियो, इन्भेस्टमेन्ट ग्रिन देखियो, म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स ग्रिन देखियो भने अरू इन्डेक्सहरू घटेका छन्। तर घटाइमा पनि त्यस्तो स्ट्रेन्थ चाहिँ छैन। सबै सेक्टरहरूमध्ये एउटा होटल एन्ड टुरिज्म मात्रै झन्डै अब 1.49% भनौँ है, 1% भन्दा बढीले घटेको छ भने अरू घटाइमा चाहिँ 1% भन्दा कमको नै घटाइ छ र बढाइमा चाहिँ ट्रेडिङ इन्डेक्सले अलिकति 1% भन्दा बढीले केही ग्रिन देखायो भने अरू चाहिँ अब सामान्य प्रतिशतले बढेको छन्, जुन ब्याङ्किङ र इन्भेस्टमेन्ट सेक्टर चाहिँ। र अरू सेक्टरहरूमा चाहिँ घटाइमा होटलमा केही स्ट्रेन्थ देखियो भने अरू सेक्टरहरूमा चाहिँ खासै स्ट्रेन्थ देखिएको छैन। यो हेर्दाखेरि आज केही सेलिङ चाहिँ छ, सेटलमेन्ट पनि हुनसक्छ। हिजो अस्ति किनेको स्टकहरू जो घट्दै गर्दाखेरि चाहिँ बटममा अब जस्तै उहाँहरूले लोमा आउँदाखेरि त किन्नु भएको छ नि त कति लगानीकर्ताहरूले। हिजो अस्ति एक दिन बढ्दाको दिन पनि अब भोल्युम आएको छ होइन, 4-5 अर्बको भोल्युम, अनि यता कारोबार भइरहँदाखेरि चाहिँ केही सेटलमेन्ट आज हुनसक्छ। त्यो सेटलमेन्टको लागि र दसैँको अन्तिम खर्चको लागि होइन, खर्च म्यानेजमेन्टको लागि चाहिँ आज लगभग अन्तिम सप्लाई आएको हुनसक्छ। मैले हिजो भनेको थिएँ कि अब भोलिको दिनमा केही सेलिङ चाहिँ आउन सक्छ। त्यो घटाइ भनेको अब बिस्तारै किता थप गर्ने अवसर पनि हुनसक्छ होइन। अब आफूले राम्रो स्टकहरू छानेर लिने बेला चाहिँ अब लगभग हुँदैछ भनेर चाहिँ मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। अब पनि हामीले अब त्यही स्ट्राटेजी फलो गर्न सक्छौँ, किनभने बजार धेरै घटिसकेको छ। जब 6%ले घट्यो र त्यो 6%लाई रिकभर हुँदै बजार लगभग बढेको थियो। हिजो 28 अङ्कले घट्यो भने अब आज चाहिँ सामान्य अङ्कले घटेको छ। यो घटाइ भनेको चाहिँ अब त्यस्तो प्यानिक घटाइ छैन। त्यसै कारणले गर्दा अब लगभग धेरै घट्न मान्दैन कि जस्तो छ। अब चाहिँ बिस्तारै किता थप गर्ने एरियामा चाहिँ मार्केट पुगेको छ भन्ने चाहिँ देखिन्छ। अब अन्य विश्लेषण चाहिँ हामी चार्टबाट गरौँ। लागौँ आजको फ्लोर सिटतर्फ। आजको फ्लोर सिट एरिया लौँ, टप 10 ब्रोकरहरूको अवस्था के छ त्यो हेरौँ। सरी है, यहाँनिर देखाइरहेको छैन, म फेरि यसलाई रिलोड गरेँ। आजको टप 10 ब्रोकरहरूको अवस्था हेरौँ है। आजको टप 10 ब्रोकरहरूको अवस्था हेर्ने हो भने आज चाहिँ कतिवटा ब्रोकरको, 6वटा ब्रोकरको बाई रहेछ है। आज चाहिँ बाई गर्नेमा आज 28 नम्बर देखियो, 62 नम्बर देखियो, 57 नम्बर देखियो, त्यसै गरी 42 नम्बर देखियो, अनि 55 नम्बर ब्रोकरले त एकदमै धेरै बाई गरेको रहेछ है। यसको चाहिँ 14 करोड अनि 83 लाख किता बाई भइरहँदा जम्मा 3 करोड 37 लाख किता चाहिँ कारोबार भएको छ भनेपछि यसको चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ बाई भएको देखियो। त्यसै गरी 49को बाई छ भने सेल गर्नेमा 32 नम्बर ब्रोकर छ, अनि त्यसै गरी 45 नम्बर छ, अनि गएर 34 र 58 नम्बर ब्रोकर छ। अब हिजो पनि 58 र 34को सेलिङ थियो भने आज पनि सेलिङ देखिन्छ, तर 55 नम्बर ब्रोकरले चाहिँ एकदमै आक्रामक रूपमा बाई गरेको देखिएको छ। यहाँबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि लगभग यो घटाइलाई चाहिँ केही लगानीकर्ताहरूले अवसरको रूपमा सदुपयोग गरिरहेका छन्। आज जे जति भोल्युम आएको छ त्यो भनेको लगभग अब किन्नुपर्छ है भन्ने लगानीकर्ताहरू पनि हुन सक्नुहुन्छ होइन। अब अलिकति घट्यो बजार चाहिँ, सुरुवातमै बजारमा केही प्यानिकनेस चाहिँ भयो, त्यसपछि बजार फेरि बिस्तारै फर्किएर अनि फेरि बढिसकेपछि केही ट्रेडरहरू अथवा सेटलमेन्ट गर्नुपर्ने लगानीकर्ताहरूले चाहिँ आज केही पछिल्लो समय चाहिँ अलिकति सेल गरेर अनि केही चाहिँ जे होस् प्रफिट बुक गरेको चाहिँ केही देखिन्छ अथवा सेटलमेन्ट हुनसक्छ। अलिकति चाहिँ सेलिङ आएर केही साइडवेज भएर बजार बन्द भएको छ र अन्तिममा अलिकति चाहिँ सेलिङ आएको छ। यो हेर्दाखेरि चाहिँ यता फ्लोर सिटबाट पनि हामी के अनुमान गर्न सक्छौँ भने बजारमा चाहिँ त्यस्तो प्यानिक सेलिङ छैन, बिस्तारै लगानीकर्ताहरूले चाहिँ किता थप गर्दैछन्, अकुमुलेसन हुँदैछ, भोल्युम अब घट्दो क्रममा छ। त्यो कारणले गर्दा बजार चाहिँ केही दिनमा नै बजारमा स्विङ आउँछ, केही बजार फर्किन्छ भन्ने चाहिँ हामी यहाँबाट केही अनुमान लगाउन सक्छौँ। 55 नम्बर ब्रोकरको आक्रामक बाई हुँदै गर्दाखेरि 55 नम्बर ब्रोकरले चाहिँ कुन स्टक किनेछ भनेर हेरौँ है त एकपटक। यसलाई हेर्दाखेरि यहीँबाट हेर्दा पनि भयो, ब्रोकर पिक यहाँनिर 55 नम्बर ब्रोकरको हेरौँ। यसको चाहिँ आज एनआरआइसी पहिलादेखि नै अब 55 नम्बर ब्रोकरले एनआरआइसी होल्ड गरिरहेको अवस्था छ होइन। अब आज हेर्दाखेरि चाहिँ एनआरआइसी बाई भएको देखियो। यसको चाहिँ लगभग 12 करोड 35 लाख 30 हजार बराबरको चाहिँ यसले एनआरआइसी मात्रै खरिद गरेको छ भने बिक्री गर्नेमा चाहिँ यसको एमइएन छ। एमइएन चाहिँ यसले जम्मा 31 लाख 30 हजारको सबैभन्दा बढी किता बिक्री गरेको देखिन्छ। यो 55 नम्बर ब्रोकरले चाहिँ एनआरआइसीमा एकदमै अकुमुलेसन गरिरहेको देखिन्छ। आजको दिनमा चाहिँ यसको किता हेरौँ है त।
किता चाहिँ 84,000 अनि 859 किता चाहिँ बाई गरेको रहेछ भने जम्मा 323 किता मात्रै सेल गरेको छ। अनि एचआरएल बाई गरेको छ यसले चाहिँ लगभग 2657 किता भने सेल गरेको छ जम्मा 9 किता। युएनएल 40 किता बाई गरेको रहेछ। शिवम चाहिँ 3000 किता बाई गरेर 10 किता सेल गरेको छ। सिटी 2100 किता बाई गरेको छ भने 250 किता सेल गरेको छ। अनि एनएमएफबिएस 612 किता बाई गरेको छ भने सेल छैन। यसरी हेर्दाखेरि चाहिँ अब अरू नर्मल किताहरू छ यसको थपेको पनि, मेन हेर्दाखेरि चाहिँ यसको एनआरआइसी नै देखियो। एनआरआइसी र एचआरएलले चाहिँ रिइन्सुरेन्सहरूलाई घटेको बेलामा चाहिँ बिस्तारै किता थप्दै गरेको चाहिँ देखियो 55 नम्बर ब्रोकरको। यसैले पनि अब अलिकति आक्रामक बाइङ देखिएको छ। एनआरआइसी यसै पनि प्राइस अलिकति माथिल्लो रेन्जमा छ र किता पनि धेरै किता अकुमुलेसन गरेको छ, त्यसै कारणले गर्दाखेरि पनि यसको चाहिँ आक्रामक बाइङ देखिएको देखिन्छ यो 55 नम्बर ब्रोकरको। अब चाहिँ हामी लागौँ आजको चार्टतर्फ। आजको चार्टमा जाँदाखेरि क्यान्डल छ, डोजी क्यान्डल है। अब यो चाहिँ डोजी क्यान्डल नै देखिन्छ, बिचमा अलिकति बढीको भाग अलि ठुलो हुने हो भने यसलाई स्पिनिङ टप पनि भन्न मिल्छ, तर डोजी क्यान्डल बनेको देखिन्छ। जे होस् अब हिजोको क्यान्डल चाहिँ बियरिस क्यान्डल हो र आजको क्यान्डल चाहिँ डोजी क्यान्डल सामान्य अङ्कले घटेको छ होइन। अब लगानीकर्ता इन्डिसिजन छन् भन्ने कुरा त यहाँबाट पनि हामी सजिलै पत्ता लगाउन सक्छौँ। भोल्युम घट्दो क्रममा छ, बजार घटिरहेको छ, भोल्युम पनि घटिरहेको छ। यो चाहिँ केही ट्रेन्ड रिभर्सलको सङ्केत हुन सक्छ। त्यसमाथि बजार केही बढ्यो केही घट्यो र बिचमा गएर बन्द भयो भनेपछि यहाँनिर बायरहरू पनि छन्, सेलरहरू पनि छन् र बजार चाहिँ बिचमा बन्द भएको छ। लगानीकर्ताहरू किनौँ या बेचौँ दोधारमा छन्, थोरै थोरै किता अकुमुलेसन भइरहेको छ भन्ने चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। अब इन्डिकेटरमा पनि सर हेरिहालौँ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ सेलिङतिरको मोमेन्टम चाहिँ कमजोर छ। आजको पनि हिस्टोग्राम छोटो देखियो, मधुरो हुँदै माथि माथि फर्किँदै गइरहेको छ। आरएसआई पनि हेरौँ। आरएसआईबाट हेर्दाखेरि चाहिँ यति बेला आरएसआई एकदम साइडवेज टाइपको छ होइन, तल झर्न मानेको पनि छैन, माथि पनि चढेको छैन, 42को लेभलमा छ। यो साइडवेज नन ट्रेडिङ जोनमा देखिन्छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने चाहिँ खासै अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन। यो पनि एउटा साइडवेज टाइपको देखिन्छ किनभने बजारमा भोल्युम छैन, त्यो कारणले गर्दा त्यस्तो ठुलो इफेक्ट परेको देखिँदैन। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने मनी फ्लो इन्डेक्स चाहिँ केही थोरै तल फर्किएको छ भनेपछि चाहिँ खासै ठुलो भोल्युममा कारोबार भएको छैन र पछिल्लो समय चाहिँ अलिकति अन्तिमतिर चाहिँ केही सेलिङ आएको हुनाले चाहिँ मनी फ्लो इन्डेक्स केही चाहिँ अलिकति पैसा बाहिरियो अथवा सेलिङ आयो है भन्ने चाहिँ यहाँबाट देख्न सकिन्छ। आजको बजारलाई हामी सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ, एकपटक चारवटा क्यान्डललाई निहालौँ। आजको चारवटा क्यान्डल हेर्दाखेरि अब एकै ठाउँमा खुल्यो एकै ठाउँमा बन्द भयो भन्दा पनि हुन्छ है। फर्स्ट क्यान्डलमा अलिकति सेलिङ आयो, सेकेन्ड क्यान्डलमा पनि लगभग माथि गयो अनि अलिकति सेलिङ प्रेसर आयो तर ग्रिन नै बन्यो। थर्ड क्यान्डल एकदमै इन्डिसिजन र फोर्थ क्यान्डल चाहिँ फेरि अलिकति बाइङतिरको मोमेन्टम सहितको क्यान्डल बनेको छ, भोल्युम सहित। लास्टको क्यान्डल चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ, तर अब स्ट्रङ क्यान्डलहरू चाहिँ छैन, स्ट्रङ भोल्युम पनि छैन। त्यो कारणबाट हेर्दाखेरि चाहिँ अब नेप्सेमा लगानीकर्ताहरू एकदमै इन्डिसिजन छन् है भन्ने देखिन्छ। तर एडीमा चाहिँ अकुमुलेसन नै देखिएको छ है, त्यस्तो सप्लाई देखिएको छैन। सर्ट टाइम फ्रेममा हेर्दाखेरि ठुलो किता बिक्री भएको छैन। मनी फ्लो इन्डेक्समा हेर्दाखेरि केही तल झरेको चाहिँ हो, लगभग 76को लेभलबाट थोरै तल फर्किएको छ, तर त्यस्तो नेगेटिभ सेन्टिमेन्ट चाहिँ छैन। आरएसआई पनि फेरि अन्तिमतिर माथि फर्किने प्रयास गर्दैछ। यहाँबाट हेर्दाखेरि चाहिँ सर्ट टाइम फ्रेममा पनि त्यस्तो ठुलो घटाइ पनि छैन र बढाइ पनि छैन, एकदमै इन्डिसिजन साइडवेज टाइपको चाहिँ देखिन्छ। तर समग्रमा हेर्दाखेरि बजार चाहिँ अब केही माथि फर्किन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। र डोजी क्यान्डल एकदमै इन्डिसिजन देखिएको छ। अब नेक्स्ट डे भनौँ आइतबारको क्यान्डलमा चाहिँ अब कस्तो क्यान्डल बन्छ त्यो हेरेर चाहिँ हामी डिसिजन लिन सक्छौँ। तर मलाई लाग्छ अब यो बेला भनेको अब डराउने बेला चाहिँ होइन, बिस्तारै किता थप गर्दा हुन्छ भन्ने चाहिँ देखिन्छ। आइहाल्यो भने पनि बजार चाहिँ लगभग 2600को नजिकतिर अथवा अलिकति माथि 2620सम्म, 2600देखि 2620सम्म चाहिँ बजार केही रिटेस्ट गर्न आउँछ कि भन्ने मेरो अनुमान चाहिँ हो। तर घटेर यदि 2580सम्म पुग्छ भने पनि बजारमा चाहिँ त्यस्तो प्यानिक सेलिङ प्यानिक हुनुपर्ने परिस्थिति चाहिँ मैले देख्दिनँ है। यो भनेको लगभग फेरि पनि यो बुलिस ट्रेन्डकै एउटा लो हो। यो लोसम्म चाहिँ बजार लगभग 2580सम्म आयो भने पनि हामी डराउनु पर्दैन। तर मलाई लाग्छ अब लगभग प्यानिक सेलिङ चाहिँ सकिएको छ। एकपटक चाहिँ बजारले रिटेस्ट गरेर अलिकति माथि 2800सम्मको चाहिँ एउटा बाउन्स ब्याक लिन सक्छ भन्ने चाहिँ मेरो अनुमान छ है। अब लगभग 2800सम्मको बाउन्स ब्याक लियो भने त्यसपछि यसले लोवर लो त बनाइसक्यो, अब यसले चाहिँ एउटा लोवर हाई बनाएर त्यसपछि केही करेक्सन रिटेस्ट गरेर त्यसपछि मात्रै जाँदाखेरि चाहिँ बजार अलिकति माथि 3000 2900 3000सम्मको यात्रा चाहिँ तय गर्न सक्छ। त्यो हिसाबले चाहिँ मैले सोचेको छु। तर आजको क्यान्डल चाहिँ एकदमै इन्डिसिजन छ, भोल्युम घट्दो क्रममा छ, त्यसैले अबको घटाइ भनेको हामीले चाहिँ किन्ने अवसर हो भनेर बुझ्नुपर्छ। सायद सन्डेको दिनमा पनि केही यदि घटेर थोरै तल आउँछ, इन्डिसिजन क्यान्डल छ होइन, यसले घटाएर थोरै तल ल्याउन पनि सक्छ, अब यहीँबाट माथि जान पनि सक्छ। त्यो कारणले गर्दा अलिकति तल आयो भने 2620 अथवा 2600सम्म आएर लिक्विडिटी लिएर बजार फर्कियो भने चाहिँ यसले 2800को यात्रा चाहिँ अब सजिलै तय गर्न सक्छ। होइन भने चाहिँ फेरि यतै कतैबाट भोल्युम नआइकन यतिकै बढ्यो भने फेरि यही 2700को नजिकतिरबाट फेरि पनि एउटा करेक्सन चाहिँ आउन सक्छ। अब बजार हो होइन, अब पोजिटिभ कुराहरू धेरै आइरहेको छन्, मलाई लाग्छ बजार चाहिँ केही अप ट्रेन्ड नै लिन्छ बजारले भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ। किनभने आज मात्रै पनि जुन शेयर बजारका समस्याहरूलाई होइन पत्ता लगाउनको लागि अथवा सुझाव सङ्कलन गर्नको लागि जुन गठन गरिएको एउटा कार्यदल थियो, त्यो कार्यदलले आज मात्रै सुझाव सङ्कलन गरेको छ। त्यो सुझावहरू हेर्ने हो भने चाहिँ यहाँनिर पोजिटिभ नै देखिन्छ। हरेक कुराको पोजिटिभ या नेगेटिभ इफेक्ट हुन्छ। लगानीकर्ताहरू पनि हरेक थरीको हरेक माइन्डसेटको हुनुहुन्छ होइन। कतिपयले धेरै नै अपेक्षा गर्नुभएको थियो होला, तर मलाई लाग्छ यो जे आएको छ यो चाहिँ राम्रो आएको छ। किनभने हरेक चिज देशको अर्थतन्त्र खस्किँदो क्रममा छ, खस्किँदो अवस्थामा छ होइन। अब अवस्था यस्तो भएको छ, अब भएको सम्पत्ति भनौँ न, देशको सम्पत्तिहरू चाहिँ अहिले जलेर नष्ट भएको छ, फेरि त्यो बनाउनको लागि पैसा खर्च गर्नुपर्नेछ। आर्थिक स्थिति अब बिस्तारै उकासिँदै थियो होइन, देशको अर्थतन्त्र उकासिँदै थियो, फेरि अब यो घटनाले गर्दा अर्थतन्त्रलाई केही असर गर्नेवाला छ। अनि अहिले नै 100% जे चाह्यो हरेकले प्रत्येक लगानीकर्ताको माग पुरा गर्दै गयो भने त शेयर बजार मात्रै बुम भएन के गर्ने त? आखिरी उत्पादन अथवा भनौँ न देशको परिस्थिति पनि सहज हुनु परेन सबै बढ्नको लागि। त्यसैले चाहिँ 100% जे माग्यो त्यही खोलेर जाने हो भने त शेयर बजार मात्रै बढेर हुँदैन। त्यसरी खोलेर गयो भने जो ठुला मान्छे छन् तिनीहरूले मात्रै कमाउने हो भने साना जहिले पनि फसेको फसै हो, घटेको घटै हो हेर्नु। त्यसैले जे आएको छ यो हरेक चिज बिस्तारै खोल्दै जानुपर्छ क्या। त्यो भयो भने त बजार अहिले एउटा पोजिटिभ कुरा आउँछ, यसले चाहिँ बजारलाई केही बढाउँछ, त्यसपछि माथि पुगेर बजार एउटा बुम हुन्छ, त्यसपछि चाहिँ फेरि घट्छ, अनि घटेपछि जब फेरि बजार बढ्न सक्दैन त्यसपछि अर्को समयमा फेरि अर्को एउटा नीति नियम केही खोलेर जानुपर्ने हुन्छ। त्यसपछि एउटा एउटा परिस्थितिमा नीति नियम खोल्दै जाने, त्यसले चाहिँ शेयर बजारमा लगानीकर्ता जति प्यानिक हुन्छन् त्यो प्यानिकनेसलाई चाहिँ कम गर्दै बजारमा एउटा राहत महसुस गराउँदै बजार बढाउँदै जाने। अनि जब बजार बढेर बुम हुन्छ त्यसपछि हरेक नीति नियमलाई टाइट गर्दै खुम्च्याउँदै जाने, अनि बजार घट्छ, त्यसपछि बेरिस लाग्छ। आखिरी शेयर बजारको एउटा भनौँ न नियम नै यही होइन र भने यही हो नि त। त्यही भएर कतिपयले यसैलाई पनि विरोध गर्नुभएको छ, तर मलाई चाहिँ जे छ त्यो चाहिँ राम्रो लागेको छ है। यसलाई म एकचोटि पढेर सुनाउन चाहेँ। पुँजी बजारको समस्या अध्ययन गर्न अर्थमन्त्री रामेश्वर खनालले गठन गरेको 4 सदस्यीय कार्यदलले आज प्रतिवेदन बुझाएको छ। अर्थमन्त्री खनाललाई आज बिहान उक्त प्रतिवेदन बुझाएको हो। शुक्रबार अर्थमन्त्री खनालले नेपाल धितोपत्र बोर्डको कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसीको संयोजकत्वमा 4 सदस्य रहेको कार्यदल गठन गरेका थिए। जेनजी आन्दोलन पश्चात एक हप्ताभन्दा बढी समय बन्द भएर गत बिहिबार खुलेको शेयर बजार 160 अङ्कले घटेपछि अर्थमन्त्री रामेश्वर खनालले तत्कालै शेयर बजारमा देखिएका समस्या समाधान गर्न कार्यदल गठन गरेका थिए। पुँजी बजारमा विकसित विसङ्गति तथा समस्या अध्ययन गरी लगानीकर्ताको मनोबल वृद्धिका लागि चाल्नुपर्ने प्रणालीगत र प्रक्रियागत सुधारका लागि ठोस कार्यान्वयन कार्ययोजना प्रस्तुत गर्ने गरी उक्त कार्यदल गठन गरिएको थियो। कार्यदललाई 5 दिनभित्र सुझाव तथा कार्यान्वयन कार्ययोजना पेश गर्नुपर्ने कार्यादेश रहेको थियो। सोही कारण आजै कार्यदलले प्रतिवेदन बुझाएको हो। अर्थमन्त्री खनालले मन्त्री स्तरीय निर्णय मार्फत उक्त कार्यदल गठन गरेका थिए। कार्यदलमा सेवनका केसीसँगै नेपाल राष्ट्र ब्याङ्कका निर्देशक शरण अधिकारी, नेपाल स्टक एक्सचेन्ज नेप्सेका कायम मुकायम कार्यकारी निर्देशक निरञ्जन फुयाल र अर्थ मन्त्रालयका उपसचिव शरद निरौला सदस्य रहेका थिए। निरौलालाई कार्यदलको सदस्य सचिव तोकिएको थियो। कार्यदलले बुझाएको प्रतिवेदन अर्थ मन्त्रालयको वेबसाइटमा प्रकाशित गर्ने अर्थ मन्त्रालयको योजना छ भनेको छ। अनि यसको चाहिँ के के थिए त यो कुराहरू भन्ने चाहिँ यहाँनिर मैले कता भेटेको थिएँ होइन, सीमा हट्ने यहाँनिर छ, पुरा पाठसहित भनेको छ, यहाँनिर हेरौँ है त। यसमा चाहिँ हेरौँ के के रहेछ।
यसमा चाहिँ एक दुईमा जाउँ, अरू नहेरौँ। यसको चाहिँ खासमा 25 करोडको क्याप हट्ने भनेर आइसकेको छ हैन। त्यसपछि गएर यहाँनिर हेरौँ है त, 1 2 3 4 होला जस्तो लागिरहेको थियो मलाई है। कार्यान्वयन कार्ययोजना 3 महिना। यहाँनिरबाट चाहिँ धेरै कुराहरू हेर्न सकियो, के के रहेछ भन्ने कुरा चाहिँ यहाँनिर अवसर सिर्जना हुने भनेर सबै कुराहरू आइरहेको छ हैन। अब यहाँनिर चाहिँ मैले हेर्दाखेरि के के देखियो भन्दाखेरि एउटा चाहिँ 25 करोडको क्याप छ, त्यसलाई चाहिँ हटाउने सम्बन्धी कुराहरू आइसकेको छ हैन। त्यो कुरा कता छ यसमा नरहेको, यहीँनिरबाट त छ हैन। कार्यान्वयन योजना चाहिँ तत्काल 3 महिनाको समय सीमाभित्र गर्नुपर्ने कार्यहरू भनेर यहाँनिर चाहिँ सुझाव दियो। एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा विद्यमान अधिकतम एकल ग्राहक सीमा रु 25 करोडलाई हटाउने भनेको छ। जिम्मेवार निकाय नेपाल राष्ट्र ब्याङ्क। यसबाट अपेक्षित उपलब्धि चाहिँ सेयर कर्जा वृद्धि भई लगानीकर्ताको मनोबल अभिवृद्धि हुने, सम्भावित जोखिम चाहिँ एकल ग्राहकमा कर्जा वृद्धि भई अब कन्सन्ट्रेसन रिस्क हुन सक्ने भनेको छ। अब यो रिस्क त जेमा पनि हुन्छ, तैपनि अब हामीले चाहिँ यो हटायो भने बजारमा चाहिँ अब जो लोन लिन सक्षम व्यक्ति हुनुहुन्छ उहाँहरूबाट चाहिँ लोनमा वृद्धि हुन्छ अनि उहाँहरूले चाहिँ सेयर खरिद गर्नुहुन्छ। जब बजारमा ठुला लगानीकर्ताहरूको प्रवेश हुन्छ, बिग मनीहरूको प्रवेश हुन्छ अथवा स्मार्ट मनीको प्रवेश हुन्छ, त्यसपछि मात्रै बजारले चाहिँ एउटा स्ट्रङ अपट्रेन्ड लिने हुन्छ, त्यसले चाहिँ हामीलाई राम्रै फाइदा दिने देखिन्छ। त्यसपछि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सूचीकृत सङ्गठित संस्थाको सेयर तथा ऋणपत्रमा एक वर्षभन्दा बढी अवधिको लागि मात्र कर्जा बढी अवधिको लागि मात्र लगानी गर्न पाउने व्यवस्था खारेज गर्ने, जुन पहिला थियो र अहिले पछिल्लो समय चाहिँ यो हटाइएको थियो होइन। यो चाहिँ जुन नीति नियम कसिँदै जाँदाखेरि चाहिँ एक वर्षभन्दा कमको चाहिँ कारोबार गर्न नपाउने अथवा सर्ट टर्म ट्रेड गर्न नपाउने ब्याङ्क तथा वित्तीय संस्थाले भन्ने थियो, जुन नियम बनाइएको थियो त्यसलाई चाहिँ खारेज गर्ने भनेर भनेको छ। यसमा चाहिँ जिम्मेवार निकाय नेपाल राष्ट्र ब्याङ्क नै हुनेछ। धितोपत्रको संस्थागत लगानीकर्ताको लगानी प्रोत्साहित हुने भनेको छ होइन। यसबाट फाइदा चाहिँ के हुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू सेयर खरिद बिक्रीमा अधिक केन्द्रित हुन सक्ने भनेको छ। अब यसबाट केही जोखिम चाहिँ के हुन सक्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अब सेयरबाटै अथवा किनबेच गरौँ, यताबाट चाहिँ अब नाफा कमाउँ र ब्याङ्कको नाफा देखाउँ भन्ने उद्देश्यमा चाहिँ उनीहरू केन्द्रित हुन सक्छन् भन्ने कुरा हो। तर सेयर बजारको लागि चाहिँ त्यो भनेको पोजिटिभ कुरा हो है। अब यो पनि देखिरहेको छ। अर्को सेयर धितोमा प्रभाव हुने मार्जिन प्रकृतिको कर्जाको 2082 आश्विन मसान्तसम्म बुझाउनु पर्ने ब्याज पौष मसान्तसम्म बुझाएमा कुनै पनि थप जरिमाना नलाग्ने व्यवस्था गर्ने भनेको छ। यो पनि लगानीकर्ताको मनोबल वृद्धि हुने खालको एउटा नीति नियम हो। त्यसपछि चाहिँ जुन हामीले यो धितोपत्र दलाल व्यवसाय भनेको ब्रोकर मार्फत मार्जिन लेन्डिङ चाहियो भनेर भनिरहेको थियौँ नि हामीले, मार्जिन कारोबार, मार्जिन ट्रेडिङ यो प्रणाली कार्यान्वयन गर्ने भनेको छ। यसको लागि चाहिँ धितोपत्र बोर्ड र Nepal stock exchange limited, CDSC अनि क्लियरिङ धितोपत्र दलाल व्यवसाय भनेको ब्रोकरहरू चाहिँ यसको जिम्मेवार व्यक्ति हुन्छन् भने लगानीकर्ताले मार्जिन कारोबार सेवा प्राप्त गरेको हुने भनेको छ। यसबाट यो पनि हाम्रो माग थियो होइन, लगानीकर्ताहरूले माग गरिरहेको थियो, त्यो चाहिँ यो कुराले सम्बोधन गरेको छ होइन। यो पनि एउटा पोजिटिभ कुरा छ। अनि यतातिर चाहिँ सिडिएस तथा क्लियरिङ लिमिटेडबाट प्रदान गरिने जुन आइएसआइएन थियो नि, आइजिन नम्बर भनेर आइरहेको थियो नि, त्यसमा चाहिँ नेपाल धितोपत्र बोर्ड र सिडिएससी एन्ड क्लियरिङ लिमिटेडले यसको चाहिँ अब यो नम्बर चाहिँ लिमिटेडबाट प्रदान गरिने भनेको छ होइन। सिडिएस तथा क्लियरिङ लिमिटेडबाट प्रदान गरिने आइजिन नम्बर चाहिँ के नरहेको, यसको चाहिँ सम्भावित जोखिम नरहेको, एकरूपता कायम भएको हुने भनेर भनेको छ। यस सम्बन्धमा एकरूपता कायम गर्न निश्चित मापदण्ड तय गरी लागू गर्ने भनेको जुन अहिले विवाद भइरहेको थियो यसको चाहिँ अब तत्काल एउटा मापदण्ड निश्चित गरी यसबाट चाहिँ लागू गर्नको लागि चाहिँ अब यो पनि सिफारिस गरिएको छ। भनेपछि चाहिँ यहाँनिर धेरै कुराहरू छन् है। अब यो सेयर बिक्री कारोबारमा दाखिला करको आधारमा प्राप्त हुनुपर्ने कर चुक्ता प्रमाणपत्र प्राप्त गर्ने प्रक्रियालाई सहजीकरण गर्ने अथवा यहाँनिर ट्याक्सको कुरा पनि गैर व्यावसायिक सेयर बिक्री गर्दा नाफामा लाग्ने पुँजीगत लाभ करलाई अन्तिम कर फाइनल ट्याक्सको रूपमा रहेको बेहोरा स्पष्ट गर्ने। अब जति राख्नुपर्ने हो त्यो चाहिँ अब फाइनल हो है भनेर यसलाई चाहिँ गरिरहनु पर्ने, किनभने पटक पटक यो विषयलाई लिएर ल ट्याक्स कहिले बढ्ने भयो भनेर भन्ने, कहिले चाहिँ कसैले बढाउनुपर्छ भन्ने, कसैले के भन्ने, त्यो कुराहरूले पनि विवाद ल्याइरहेको र बजारलाई चाहिँ प्रत्यक्ष रूपमै प्रभाव पारिरहेको हुनाले पनि अब यसमा चाहिँ एउटा स्पष्ट नीति नियम बनाएर जाने, त्यसले गर्दा लगानीकर्तामा अन्यलता हट्छ र सेयर बजारमा पनि यसले पोजिटिभ इफेक्ट पार्न सक्छ भन्ने कुराको एउटा सिफारिस भएको छ। यो पनि धेरै कुराहरू, सबै कुराहरू चाहिँ सेयर बजार मैत्री नै छन् है। मलाई चाहिँ धेरै कुराहरू पोजिटिभ लागेको छ। यो कुराहरूले पनि बजार बढाउन सकेन भनेपछि त अब बजारप्रति लगानीकर्ताको सेन्टिमेन्ट नै पोजिटिभ छैन भनेर बुझ्नुपर्छ। होइन भने चाहिँ हरेक कुराहरू पोजिटिभ आइरहेको छ नि त। बाहिर हेर्दाखेरि अब ब्याङ्क ब्याजदर, ब्याङ्कमा चाहिँ अहिले लिक्विडिटी फालाफालको अवस्थामा छ, ब्याङ्कबाट सस्तो ब्याजदरमा लगानी पाइराखेको छ। त्यो माथि चाहिँ जुन 15 करोडको क्याप थियो त्यसलाई हटाएर 25 करोड बनाइयो। अब 25 करोड पनि हटेर अब सीमा नराख्ने कुरा भइरहेको छ, यसले पनि बजारलाई पोजिटिभ इफेक्ट पार्नेछ। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाले सर्ट टर्म ट्रेड गर्न पाउने भएको छ। त्यसमाथि चाहिँ जुन यो मार्जिन कारोबार गर्न पाउने ब्रोकरहरू मार्फत त्यो पनि लगानीकर्ताको माग थियो, त्यो पनि अब दिने भन्ने कुराहरू आएको छ सिफारिसमा। अब यसलाई कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ अब कार्यान्वयन पछि नै थाहा हुन्छ। ट्याक्सलाई चाहिँ फाइनल ट्याक्सको रूपमा चाहिँ अब स्पष्ट नीति नियम बनाएर जानुपर्छ भनेको छ। अब आइजिआइएन जुन नम्बर, आइजिन नम्बर जुन आइएसआइएन नम्बर होइन, यो नम्बरमा पनि अहिले विवाद भइरहेको हुनाले यसलाई पनि तत्काल एउटा फाइनल रूप दिएर अब अगाडि बढाएर जानुपर्ने भन्ने कुराहरू आइरहेको छ। यी कुराहरू लागू भयो भने सेयर बजारलाई योभन्दा स्पष्ट अथवा अहिलेको लागि चाहिँ योभन्दा उपयुक्त नीति नियम र उपयुक्त यो सुझाव सल्लाहहरू चाहिँ अब अहिले तत्कालको लागि चाहिँ योभन्दा राम्रो चाहिँ पक्कै पनि अरू हुँदैन जस्तो लाग्छ। र बाँकी रहेका एक दुईवटा कुराहरू जो जसले अब विरोध जनाइरहनु भएको छ, यो चिज खोइ त्यो चिज खोइ भनिरहनु भएको छ, तिनी चिजहरूलाई त अब फेरि बजार यसले चाहिँ केही माथि धकेल्ला अनि पछि बजार फेरि घट्दाखेरि फेरि बढ्न नसक्ला अथवा परिस्थिति होइन फेरि पनि अब देशको अहिलेसम्म राजनीतिक परिस्थिति चाहिँ 100% सुध्रियो, अब ठिक छ है, अब सबै कुरा राम्रो भयो भन्ने परिस्थितिमा त छैनौँ नि हामी होइन। भोलिको दिनमा जे पनि हुनसक्छ, फेरि पनि बजारलाई प्रभाव पार्यो भने अब बाँकी रहेका नीति नियमहरू खोल्दै जाला समयअनुसार। एकैचोटि एकै दिन एउटै नीति नियम एउटै परिपत्र मार्फत नै सबै कुरा खोल्यो भने त बजारमा बाँकी नै के रहन्छ र होइन। त्यो हिसाबले चाहिँ जे जति आएको छ यो सुझाव, यो यसलाई कसरी कार्यान्वयन गर्छ, यो कार्यान्वयन भयो भने बजारको लागि चाहिँ एकदमै सकारात्मक पक्ष हुनेछ। मेरो विश्लेषण, मेरो अनुमान चाहिँ त्यो रहेको छ। त्यसैले चाहिँ अब घट्ने भनेको धेरै छैन। अब चाहिँ आइहाल्यो भने रिटेस्ट गर्न यदि कसैलाई ठुला लगानीकर्ताहरूलाई किन्नु छ, उहाँहरूलाई अझै पनि किनेर सकिसकेको छैन भने एकचोटि 2580सम्मको रिटेस्ट गराउन सक्नुहुन्छ, गर्न सक्छ बजारले। होइन भने 2600 2620 नियरबाट चाहिँ बजार एकचोटि फर्किन्छ, 2800सम्मको स्विङ दिन सक्छ। त्यसपछि फेरि यसले चाहिँ अब लोवर लो बनाइसकेपछि एउटा लोवर हाई बनाएर एउटा सानो करेक्सन, अर्को हायर लो बनाएर अलिकति यो लोभन्दा माथि कतैबाट फेरि पनि होइन यही 2630 2650 आसपास मध्येबाट अथवा 2800तिर पुग्यो भने एकचोटि 2680सम्म फर्केर त्यसपछि चाहिँ बजारले एउटा माथितिरको यात्रा तय गर्ला भन्ने मेरो अनुमान छ। त्यो कारणले गर्दा अब चाहिँ बेचेर डराएर बेच्नुभन्दा मैले अब जस्तै बढेको अवसरमा चाहिँ, बढेको बेलामा चाहिँ अवसरको रूपमा सदुपयोग गरेर केही चाहिँ अलिकति विक स्टकहरू छन् भने चाहिँ तिनी स्टकहरूबाट सिफ्ट गर्ने अवसर हुनसक्छ है भनेर भनिरहेको थिएँ। अब बोनस सिजन पनि छ, धेरैले बोनस घोषणा गर्दै गइरहेका छन् र बाँकी कम्पनीहरूको पनि राम्रो कम्पनीहरू छनौट गरेर लिन सकियो भने बोनस खाने समय अब आउँदैछ। अहिले यो बेला लिनेलाई त धेरै फाइदा छ, बोनस पनि आउँछ, बोनस खान पनि पाइयो, त्यसपछि चाहिँ बजार अप ट्रेन्ड जान सक्छ, अप ट्रेन्ड जाँदाखेरि चाहिँ क्यापिटल गेन पनि आउँछ होइन। यो बेला किन्नेहरूको लागि चाहिँ पक्कै पनि घाटा छैन भन्ने देखिन्छ र सर्ट टर्मको लागि अथवा लङ टर्मको लागि दुवै समयको लागि चाहिँ अहिले अब बिस्तारै किता थप गर्ने एरिया हो। घट्यो भने झन् ठुलो अवसर हुनेछ, 2580 अथवा 2600सम्म आउँदाखेरि चाहिँ आफूलाई मनपर्ने स्टकहरू छानेर मजाले लिन सकिन्छ। अब मेरो कन्क्लुजन यही नै हो। आज पनि मैले केही किता चाहिँ एड गरेको छु, अब बाँकी चाहिँ अब घट्दाखेरि त्यसलाई थपेर फुलफिल गर्ने योजनामा छु होइन। त्यो कारणले गर्दाखेरि मेरो सल्लाह सिफारिस चाहिँ हजुरहरूको लागि पनि यही रहेको छ। र मेन कुरा चाहिँ आफ्नो स्ट्राटेजी के छ हैन, हजुर सर्ट टर्म ट्रेडर हो कि लङ टर्म इन्भेस्टर हो कि हजुर बोनस खानेवाला हो कि बोनस घोषणा गरेपछि त्योभन्दा अगाडिको स्विङमा बेच्नेवाला हो कि हैन, कस्तो लगानीकर्ता हुनुहुन्छ त्यो अनुसार चाहिँ तपाईँले आफ्नो स्टक अथवा आफूलाई मनपर्ने स्टकहरूको एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। आज ट्रेडिङ इन्डेक्स केही बढ्यो, बीबीसी 1%ले अनि एसटिसी चाहिँ सामान्य प्रतिशतले बढेको देखिन्छ। त्यसै गरी इन्भेस्टमेन्ट पनि आज ग्रिन देखिएको छ। इन्भेस्टमेन्टमा हाथवे, निफ्रा अनि एनआरएन र सिआइटी देखिन्छ भने मैले अहिले भनिरहेको छु पछिल्लो समय चाहिँ अलिकति हाई प्राइसबाट लिन चाहनेहरूले चाहिँ एनआरएन अब बिस्तारै अलिकति सकेसम्म थोरै तल एनआरएन लिन मिल्छ। अनि लो क्यापबाट हाथवे हो होइन, अब हाथवे भन्दा पनि सस्तो मध्येबाट निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पी मध्ये अब एचआइडिसिएल नै लिँदा पनि हुन्छ अलिकति लो क्यापमा, अब फेरि पनि मुभ आउन सक्छ अलिकति मिड टर्मको लागि। त्यसपछि चाहिँ अलिकति हाई प्राइसबाट चाहिँ यो एनआरएन घटेको बेला चाहिँ मजाले 1900 नियर आउँछ भने अथवा 1950सम्म पनि यो एनआरएन चाहिँ लिएर मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै हुने देखिरहेको छु मैले। अब ब्याङ्किङ इन्डेक्स पनि आज केही ग्रिन देखियो। क्यान्डल चाहिँ इन्डिसिजन डोजी नै हो होइन, तर केही ग्रिन बन्ने प्रयास गरेको छ। यसले पनि केही बजार घटेको बजारलाई केही माथितिर फर्काउन चाहिँ केही सहयोग गरेको देखिन्छ। लाइफ इन्सुरेन्सको हेर्दाखेरि पनि एकदमै डोजी, ड्रागन फ्लाई डोजी देखिन्छ। यो क्यान्डल, यो डोजी क्यान्डल भनेको चाहिँ ट्रेन्ड रिभर्सलको सङ्केत हुनसक्छ। यो नन लाइफमा चाहिँ केही किताहरू जोड्दा पनि हुन्छ, सरी लाइफ इन्सुरेन्समा होइन। सस्तो मध्येबाट मैले पटक पटक अब भनिरहेको छु, अब यसबाट आरएनएलआई, आइएलआई अनि एसएनएलआई, सिएलआई यिनीमध्ये कुनै हेर्दा हुन्छ होइन। अनि त्यसपछि एनएलआइसिएल पनि ठिकै छ। अब अरू एसजिएलआइसी अनि एसआरएलआई चाहिँ हाई क्याप मध्येबाट कुनै छानेर लिन सकियो। हाइड्रोमा पनि अब केही आज अलिकति नेगेटिभ चाहिँ देखियो होइन, तर त्यस्तो ठुलो नेगेटिभ छैन। हाइड्रो चाहिँ सदाबहार स्टकहरू छन्, सदाबहार नै चल्न सक्छन्। सकेसम्म 100+ नेटवर्क भएको स्टकहरूतिर हेर्दा हुन्छ। एक दुईवटा चाहिँ ट्रेडको लागि लो क्याप स्टकहरूतिर पनि हेर्न सकिन्छ, सकेसम्म प्राइस कम भएको लो क्याप स्टकहरूमा। माइक्रो फाइनेन्सको पनि सिनारियो चाहिँ एकदमै डोजी, यो पनि अब ड्रागन फ्लाई डोजी टाइपकै छ। यो पनि ट्रेन्ड रिभर्सल हुने खालको सङ्केत देखिन्छ। बाई सिग्नल लगभग भ्यालिड नै छ, मुभिङ एभरेजभन्दा माथि नै छ आजको क्यान्डल, भोल्युम घट्दो क्रममा छ। त्यसैले अब यसमा पनि आज चाहिँ बोनस घोषणा भएको छ कि क्यारे होइन, गुराँस लघुवित्तको कति 15% बोनस घोषणा भएको जस्तो लागिरहेको थियो मलाई। कता छ आज यो गुराँस लघुवित्तको सायद बोनस घोषणा भएको छ कि क्यारे है, हजुरहरूले हेरिसक्नु भएको होला। म अहिले चाहिँ यहाँनिर ठ्याक्कै भेटिनँ, अहिले यता नेपाली पैसामा छ कि हेरौँ त। आज पहिलो माइक्रो फाइनेन्समा पहिलो बोनस घोषणा भनेर आइरहेको देखाएको थिएँ मैले होइन, कतातिर थियो म यहाँनिर ठ्याक्कै देखिनँ मैले। सायद यस्तै 14-15%को चाहिँ बोनस घोषणा भएको देखिएको छ है यसको चाहिँ। अब यसमा पनि अलिकति सस्तो मध्येबाट पनि हेर्न सकिन्छ। जस्ट ट्रेडको लागि चाहिँ घट्दै गर्दा क्षमता पनि ठिकै छ, एएलबिएसएल ठिकै छ, एससिएलबिएसएल ठिकै छ होइन। अब यो मातृभूमि सम्पदा पनि अब खासै राम्रो छैन, तर जस्ट ट्रेडको लागि हेर्न सकिन्छ भने लङ टर्मको लागि लिने भनेको त अब सिबिबिएल, एसकेबिबिएल अनि गरी जेबिएलबी नै हुन्। त्यो बाहेक अरू अलिकति 15% 20%का बोनस खानको लागि चाहिँ अब केही राम्रा कम्पनीहरू मध्येबाट चाहिँ केही छानेर अब दुई तिनवटा, दुई चारवटा कम्पनी, तिन चारवटासम्म चाहिँ अब यसो फरक फरक सेक्टरबाट मिड टर्म सर्ट टर्मको लागि लिन सकिन्छ। तिनीबाट अब हेर्नुभयो हुन्छ होइन माइक्रो फाइनेन्समा। अब नन लाइफ चाहिँ अब घट्नु त घटिसक्यो, यसले पनि अब नेगेटिभ रियाक्ट त खासै गर्दैन होला जस्तो लाग्छ मलाई। तर अहिले तत्काल थप्दाखेरि केही समय साइडवेज हुन्छ कि भन्ने मेरो अनुमान हो। त्यसैले चाहिँ हतार गरेर थप्नुभन्दा केही समय वेट एन्ड सीमा बस्दा हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि आज केही घटेको छ है, अहिलेसम्म सेल सिग्नल छैन, मुभिङ एभरेजभन्दा माथि नै छ। तैपनि अब यसो हेर्दाखेरि चाहिँ लगभग आज अल्ट्रा लो क्यापमा सबैमा गिरावट, एउटा एसएपिडिबिएल ग्रिन देखियो, अरू चाहिँ सबैमा एसएपिडिबिएल, जिआरडिबिएल देखियो भने अब बोनस खानको लागि एमएनबिबिएल, अब साइन पनि लिँदा हुन्छ होइन, साइन बढ्न बाँकी नै छ, साइन हेर्न सक्नुहुन्छ। अनि जिबिबिएल बोनस दिने मध्येबाट जिबिबिएल अनि एमएनबिबिएल पनि राम्रै कम्पनी छ, अब 18% बोनस खानको लागि अब यो पनि हेर्नुभयो हुन्छ। सबैभन्दा धेरै सायद यही एमएनबिबिएलकै बोनस होला जस्तो छ। आज पनि केही पोजिटिभ देखिएको छ क्यान्डल हेर्दाखेरि चाहिँ। अनि गरी फाइनेन्समा पनि अब अहिलेसम्म अब सेल सिग्नल छैन, घट्न त घटेको छ, अब घट्न धेरै घटिसक्यो, बिस्तारै अब लिँदा पनि हुन्छ। यसमा पनि बिएफसी कमजोर मध्येबाट अब यसो ट्रेडको लागि हेर्न सकिन्छ। एसआइएफसी पनि केही ठिकै छ होइन। त्यसपछि गएर एमपिएफएलले क्यास दिने भएको छ, बोनस घोषणा गरिसकेको छ। यिनी कम्पनीहरू आफूलाई मनपर्ने कम्पनी चाहिँ यसमा जिएमएफआइएल, प्रोफेल लगायतका जिएमएफआइएल, प्रोफेल, बिएफसी यिनी चाहिँ केही ट्रेडको लागि हेर्न सकिन्छ है यिनी स्टकहरू। र केही राम्रो मध्येबाट चाहिँ अलिकति लङ टर्मको लागि बोनस खाने गरी चाहिँ अब एमपिएफएल पनि ठिकै छ। अनि एसआइएफसी, त्यसपछि गएर एमपिएफएल कि एमएफआइएल, सरी एमपिएफएल पनि ठिकै छ। लो क्यापमा चाहिँ एमपिएफएल पनि हेर्न सकिन्छ, लिन सकिन्छ। यसको बोनस दिने क्यापासिटी त छैन होइन, तैपनि प्लसमा छ। एमएफआइएलको बोनस खान सकिन्छ है। त्यसरी चाहिँ अब यसमा पनि एक दुईवटा स्टक हेर्न सकियो। अदर सेक्टरमा आज प्योर र एनआरएम केही ग्रिन देखियो भने अरू घटेका छन्। अब यसमा चाहिँ एनआरएम अब हेर्दा हुन्छ, वाच लिस्टमा राख्दा हुन्छ है। त्यसपछि चाहिँ अब एचआरएल बिस्तारै तल आउँदाखेरि थप्न सकिन्छ। एनआरआइसीमा पनि अब 55को आक्रामक बाई देखिरहेको छ। अब सर्ट टर्मको लागि अथवा मिड टर्मसम्म केही अब अपरेटरहरू छन् यसमा भन्ने केही अनुमान गर्न सकियो। त्यसैले चाहिँ अब केही समयको लागि चाहिँ रिस्क लिन्छु भन्नुहुन्छ भने एनआरआइसीमा पनि रिस्क लिन मिल्ने जस्तो देखियो। लो क्यापबाट एनडब्लुसिएल, एचआरएल चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि ठिकै छ भने अब एनआरआइसीको पनि अहिले मोमेन्ट हेर्दा चाहिँ केही पोजिटिभ जस्तो देखिन्छ। तर सस्तो मध्येबाट चाहिँ एनआरएम जो सानोतिनो लगानीकर्ताहरूले पनि वाच लिस्टमा राख्न मिल्ने स्टक देखिन्छ। यता म्यानुफ्याक्चरबाट हेर्ने हो भने अब सोना मेरो सिफारिसमा सोना र शिवम अनि एचडिएल। अब एचडिएल र शिवम चाहिँ केही मिड टर्मको लागि, सर्ट टर्मको लागि चाहिँ सोना पनि हेर्न सकिन्छ है। होटल सेक्टरमा चाहिँ अहिले तत्कालको लागि अब हिजो सिटी पोजिटिभ सर्किट लागेको थियो, आज झन्डै झन्डै 8%ले घटेको छ। अब यसमा चाहिँ राम्रो मध्येबाट ओएचएल र टिआरएस अनि कमजोर मध्येबाट सिटी, मैले भन्ने गरेको त्यही नै हो। र सिजिएच पनि केही मिड टर्म लङ टर्मको लागि कसैले लिन चाहनुहुन्छ भने सिजिएच पनि बाई जोनमै देखिन्छ है। अहिले सिजिएच पनि लिन मिल्छ, बिस्तारै किता थप्दा हुन्छ है होटलबाट। यही नै हो सेक्टर वाइज एनालाइसिस पनि लगभग मैले सकाइसकेको छु। अब हजुरहरूले यहीँबाट मैले यदि भन्दै गर्दाखेरि कतिपयले वाच लिस्ट पनि लगभग भेट्न सक्नुहुन्छ होइन। अब यी मध्ये मैले भनेकै स्टक ठिक छन् भन्ने पनि होइन, मेरो स्ट्राटेजी अनुसार अथवा मैले हेर्ने, मैले एनालाइसिस गर्ने तरिका अनुसार चाहिँ मलाई बेस्ट लागेको स्टकहरू भनिरहेको छु। तीमध्ये पनि हजुरहरूले आफूलाई बेस्ट लागेको स्टकहरू छान्नुहोला। त्यसरी हेर्नुभयो भने सेयर बजारमा चाहिँ केही कमाउन पनि सकिन्छ होइन। तर समग्रमा हेर्दाखेरि बजार चाहिँ अब बाई गर्ने जोनमा चाहिँ देखिन्छ है। अब आइतबारको दिनमा एक दिन दसैँ अगाडि एक दिन कारोबार दिन छ, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा लोवर हाई भनौँ न, अब हायर हाई हायर लो पछिको अथवा लोवर लो पछिको एउटा लोवर हाई चाहिँ यसले पक्कै पनि फर्मेसन गर्छ जस्तो लाग्छ मलाई। त्यो एरिया भनेको लगभग 2800सम्मको हुनसक्छ। लगभग 2600 नजिकतिर केही झरेर बजार फर्किन खोज्छ भने अथवा त्यो झर्दै गर्दाखेरि पनि झर्छ भने त्यहाँनिरबाट चाहिँ हामीले बिस्तारै अब बाई गर्दा हुन्छ। मैले भनिहालेँ आज पनि मेरो अलिकति बाई भयो र अब नेक्स्ट डे चाहिँ मैले जति बाई गर्नुपर्ने, मेरो क्यापिटल जति छ, मेरो क्यापासिटी जति छ त्यो अनुसारको चाहिँ मैले अब सन्डे बाई गर्ने प्लानमा छु। अब केही समय अब होल्ड गर्न पर्ने भए पनि गर्नुपर्ने हुनसक्छ, किनभने तत्कालै भर्खरै अब बजार खुल्दा नै पोजिटिभ हुन्छ भन्ने त होइन। जुन नीति नियमहरू सुझाव भएर सुझाव आएको छ त्यो अनुसार फेरि यो बिचमा केही कार्यान्वयन भयो भने पक्कै पनि अब दसैँपछिको बजारले चाहिँ एउटा र्याली समाउनेछ, म त्यो आशामा छु। आशा गरौँ जे होस् बजारले चाहिँ पोजिटिभ सेन्टिमेन्ट ल्याओस् होइन, लगानीकर्तालाई पोजिटिभ बनाओस् र बजारमा चाहिँ अलिकति भोल्युम सहितको एउटा र्याली चाहिँ बजारमा आओस्। हवस् त आजको लागि यति गरौँ। हजुरको कमेन्टलाई मैले भोलि भिडियो बनाउने छु होइन। आजको भिडियोमा र हिजोको भिडियोमा हजुरले गर्नुभएको कमेन्टलाई एकमुष्ट लिएर भोलि चाहिँ मैले भिडियो बनाउने छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरको समय शुभ रहोस्। धन्यवाद।